केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड भन्दा पनि कोही यदि भविष्यमा खराब राजनीतिज्ञ निक्लिँदैछ भने त्यो रवि लामिछाने हो भन्छु म, भोलिको दिनमा भविष्यमा, हैन। अब यसमा गाली गर्छन् किनभने यो जुन रास्वपा छ नि, रास्वपा हजुर वास्तवमा यिनीहरू स्वतन्त्रहरूकै पार्टी हो क्या। यिनीहरूको पार्टी अमेरिकामा हुनुपर्थ्यो, नाङ्गै हिँड्ने मनपरी गर्ने अमेरिकामा हुनुपर्ने पार्टी हो यो, नेपालमा हुँदैन। नेपालको माटोमा यस्तो मनपरी र छाडा, म भन्दै हजुरलाई असार महिनाभित्रमा केपी ओलीको सरकार ढल्छ, लेखेर राख्नुहोस्।
हेर्नु होला। हजुर
बालेन शाहको कुण्डली धेरै मजबुत कुण्डली हो, धेरै नै मजबुत कुण्डली हो।
हजुर।
यति चाहिँ पक्का हो, बालेन शाह अबको 8 देखि 10 वर्षभित्रमा नेपालको प्रधानमन्त्री बन्न सक्ने कुण्डली बालेन शाहको छ। माता सरस्वती राज्यलक्ष्मीले सरापेको अथवा सतीले सरापेको देश हो नेपाल। उनले मर्ने बेलामा के भनिन् भने नि हजुर, नेपालमा यदि कसैले म राम्रो गर्छु, यदि कसैले नेपालको भलो चिताउँछु र नेपालको राजनीतिक परिवर्तन सँगसँगै जनताको आम जनमानसको जीवन पद्धतिलाई उकास्छु भनेर यदि कसैले राजनीति गर्न आउँछ, भलो चिताउँछ भने त्यसको कल्याण कहिले नहोस्, त्यसको विनाशै होस् भनेर।
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ धर्मगुरु पुष्कर खतिवडा। विशेष गरिकन ज्योतिषशास्त्रमा पनि रुचि र चासो राख्नुहुन्छ र सँगसँगै धार्मिक अभियन्ताको रूपले पनि आम नेपाली नागरिकले चिन्ने गर्नुहुन्छ। विशेष गरिकन आज उहाँसँग हामी तीनवटा विषयवस्तुमा केन्द्रित हुनेछौँ। एउटा, यो देश नेपालमा राज संस्था पुनर्स्थापना हुने हो या होइन, र दोस्रो, नेपालको राजनीतिमा नयाँ राजनीतिक शक्ति केन्द्रहरूको सम्भावना छ भन्ने चर्चा पनि छ, त्यसको अवस्था के कसो होला, र तेस्रोमा चाहिँ पुनः राजनीतिक दलहरूको अबको हैसियत के रहला। यी तीन विषयवस्तुमाथि हामी केन्द्रित भएर छलफलको विषयवस्तुलाई हामी अगाडि बढाउनेछौँ। गुरु, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद हजुरहरूलाई पनि।
गुरु, अब यहाँ त भूत भविष्य वर्तमान पनि को पनि प्रशिक्षण गर्न सक्नुहुन्छ। अब कतिपय तपाईँ धार्मिक गुरुहरू र तपाईँ ज्योतिषीहरूले भनेको नेपालको सन्दर्भमा धेरै कुराहरू मिलेको छ। त्यही भएर गुरुलाई सुरुमै मेरो जिज्ञासा चाहिँ के हो भने, अहिले पछिल्लो समयमा हाम्रो देश नेपालमा पुनः राज संस्थाहरूको पुनर्स्थापित हुनुपर्छ भन्ने गाईगुई हल्ला पनि आएको र सँगसँगै तपाईँको बुटोलदेखि लिएर पोखरा, पोखरादेखि लिएर काठमाडौँसम्म राजावादीहरूले चाहिँ शक्ति प्रदर्शन गर्न खोजेको हो कि जस्तो देखियो। अब ती कार्यक्रमहरूमा जनताहरूको उल्लेखनीय उपस्थित भएको पनि देखियो। के यो देशमा राज संस्था फेरि पुनर्स्थापित हुँदैछ या छैन, गुरु के भन्नुहुन्छ?
सर्वप्रथम त आवश्यकताले सबै कुराको चाहिँ नि परिपूर्ति गर्छ भविष्यमा गएर। आजको हाम्रो भौगोलिक अवस्था र यहाँको भूगोल नमिल्दो राजनीतिक अवस्थालाई जति पनि विद्वतवर्गहरूले नजिकबाट निहाल्नु भएको छ वा भनौँ न एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिको प्रभावलाई नेपालको भूखण्डमा जसरी अहिले प्रक्षेपण गरिएको छ, यी सबै कुरालाई निचोरेर हेर्ने हो भने वा यी सबैको माध्यमबाट हेर्ने हो भने अपरिहार्य जस्तो बनिसकेको छ र साथमा किञ्चित पनि यसमा शङ्का गर्नुपर्ने कुनै ठाउँ नै छैन कि नेपालमा अब फेरि एकपटक राजाले श्रीपेच लाउँछन् वा लाउँदैनन् भन्ने कुरामा शङ्का गर्नै पर्दैन। पक्का पनि नेपालमा राज संस्था पुनर्स्थापनाको योग कुण्डलीय हिसाबले, ज्योतिषीय गणनाको हिसाबले, गोचरीय हिसाबले र खगोल भूगोललाई सबै कुरालाई निहालेर हेर्दाखेरि अहिलेको अवस्था राज संस्था उदयको अवस्था हो। र मैले पहिला धेरै पहिला नेसनल टेलिभिजनहरूमा पनि भन्दै आएको थिएँ, 2081 साल चाहिँ व्यवस्था परिवर्तनको साल बन्नेछ भनेर, चाहे त्यो ऋषि धमलाजीहरूसँगको होस् या अन्य कुनै युट्युब च्यानलहरूमा होस् हैन, अथवा अन्य कुनै नेसनल मिडियाहरूमै किन नहोस् भन्दै आएको कुरा हो। र वास्तवमै 2081 साल व्यवस्था अन्त्यको साल नै बन्नेवाला छ र 2082 सालको साउन महिनादेखि लिएर भदौ महिनाभित्रमा नेपालमा राज संस्थाको उदय हुने योग चाहिँ हामीले देखेका छौँ।
गुरु, मेरो यहाँलाई अर्को जिज्ञासा, जस्तो यहाँले साउन भदौबाट देशमा राज संस्था पुनर्स्थापित हुन सक्ने हामी ज्योतिषीहरूले हेर्ने कुण्डलीको आधारमा भनेर भन्नुभयो।
हो हो हो।
अब राज संस्था पुनर्स्थापित भयो भने उही 47 सालभन्दा अगाडिको संवैधानिक खालको राज संस्था हुन्छ या राज संस्थाले कार्यकारी अधिकार लिन्छ, के हुन्छ?
अब यो यस्तो छ, अब त्यो चाहिँ कस्तो छ भने अब यो चाहिँ मैले ज्योतिषीय माध्यमबाट भन्ने कुरा भएन। अब कुन शक्ति र कुन शीर्षकमा राजा आउनुहुन्छ भन्ने कुरा त त्यो भोलिको दिनमा राजनैतिक अभ्यासले देखाउला होइन। तर अब अहिले यसो सबै कुरालाई बुझ्दाखेरि, वरतिर परतिर निहाल्दाखेरि, सबै कुरालाई हेर्दाखेरि म दुईटा कुरामा अन्यल छु। हजुरको जवाफ दिनुभन्दा पहिला दुईटा कुरामा अन्यल छु कि सबैभन्दा पहिला नेपालमा सेनाले टेकओभर गर्छ, नागरिक सरकार बन्छ, त्यस पश्चातमा राजाले शासनभार ग्रहण गर्नुहुन्छ, या राजा स्वयंले नै यो सबै झमेलाबाट मुक्त भएर राजाले स्वयंले नै सुरुमै शासनभार ग्रहण गर्नुहुन्छ भन्ने कुरामा चाहिँ म पनि अन्यल छु। या बुद्धिजीवीहरू पनि अहिलेसम्म अन्यलमै छन् यो विषयमा चाहिँ, जसले राजनीतिलाई नजिकबाट निहालिरहेका छन् हैन। किनभने यो परराष्ट्रसँग सम्बन्धित कुराहरू होलान्, कूटनीतिका कुराहरू होलान्, यो हामीले भन्ने कुरा होइन, हावाका भरमा बोलेर हुँदैन। तर कति चाहिँ हो भने हजुरले भने जस्तो राजा 47 सालभन्दा अगाडिको अवस्थामा उपस्थित हुन्छन् या 17 सालभन्दा अगाडिको अवस्थामा उपस्थित हुन्छन् होइन, सरी महेन्द्रको जस्तो अथवा भनौँ राजा वीरेन्द्रको जस्तो शासनभार ग्रहण गर्छन्, या जसरी बहुदलीय व्यवस्थामै रहेर श्री 5 ज्ञानेन्द्र सरकारले पछिल्लो समय केही समय राज्यभार ग्रहण गर्नुभयो त्यो हिसाबले आउँछन् भन्ने कुरामा चाहिँ अहिले चाहिँ मलाई कस्तो लाग्छ भने केही समय केही वर्ष यो बहुदलीय व्यवस्था नै कायम हुन्छ, स्थित हुन्छ र राजा संवैधानिक रूपमा सांस्कृतिक अथवा कल्चरल किङको रूपमा राजा आउनुहुन्छ।
गुरु, जस्तो अगाडि हजुरले पनि के भन्नुभयो भने अहिले देशको आवश्यकता, अहिलेको राजनीतिक अवस्थाले गर्दा राजा आउन सक्ने अपरिहार्यता भन्नुभयो।
ओ हो हजुर।
जस्तो राज संस्था पुनर्स्थापित हुन सक्ने एउटा ज्योतिषशास्त्रको आधार दृष्टिकोणको आधारमा भन्नुभयो, अर्को यो देशमा राजा आउन सक्ने अरू केही आधारहरू देख्नुहुन्छ?
यहाँको भौगोलिक राजनीति, परराष्ट्र नीति, नेपाल, किनभने म तपाईँलाई भन्छु, अब हजुरले सोधिहाल्नुभयो, सर्वप्रथम आजभन्दा 4 वर्ष 5 वर्ष अगाडि भारत र चीनले एउटा के कुरामा चाहिँ लिखित हस्ताक्षर गर्यो, लिखित चाहिँ सहमति गर्यो भने नेपाल सुरक्षित रह्यो भने चाइना पनि सुरक्षित रहन्छ, इन्डिया पनि सुरक्षित रहन्छ। किनभने अमेरिकाको रणनीति के छ त भन्नुहुन्छ भने नेपालमा आज जसरी भए पनि अमेरिकी सेना भित्र्याउँ, त्यसबाट चाइना र अमेरिकाको वारलाई चाहिँ प्रतिपादन गरौँ, त्यस पश्चातमा विश्वको शान्ति खलबल्याउँ, यो अमेरिकाको एउटा रणनीति छ। यसलाई चाइनिजहरूले बुझे अथवा चाइनाका कूटनीतिज्ञहरूले यसलाई बुझिसके पछाडि उनीहरूले नेपालमा राज संस्था भयो भने मात्रै स्थिरता कायम हुने रहेछ, नेपाल अशान्त भयो भने छिमेकी राष्ट्रहरू पनि त्यो अशान्तिको दलदलमा मुछिने रहेछन् भनेर भनिदिए। त्यही कुरा शङ्कराचार्य, जगद्गुरु शङ्कराचार्यले के 1-1.5 वर्ष अगाडि नेपालमा आउँदाखेरि होला, नेपालमै स्टेजमा उभिएर नेताहरूको अगाडि के भनिदिनु भयो भने जब नेपालमा शान्ति स्थिर हुन्छ, शान्ति कायम हुन्छ, तब मात्र भारत शान्तिको सास फेर्न पाउँछ। किनभने यिनीहरूको नङ र मासु जुन जोडिएको छ, राजनीतिक जुन एक खालको सम्बन्ध छ यी दुईको, यसले केवल भारत र चाइनालाई मात्र, किनभने अहिलेको अवस्थामा हेर्ने भने त भोलिको दिनमा भविष्यमा गएर भारत त विश्वको सबैभन्दा शक्तिशाली राष्ट्र बन्ने सम्भावना देखिरहेको छ। अब चाइनालाई त कुरै नगरौँ होइन, त्यहाँको जनसङ्ख्याको हिसाबले पनि, हात हतियारको हिसाबले पनि, या भनौँ त्यहाँका विकास र प्रवृत्तिका कुराहरूले पनि हेर्ने हो भने चाइना त त्यसै पनि नेपालसँग व्यापारिक सम्बन्ध सधैँभरि कायम गरिरहन चाहन्छ। त्यसर्थमा पनि यो अन्तर्राष्ट्रिय र राष्ट्रिय राजनीतिले नेपाललाई शान्ति क्षेत्र घोषित गर्न र हिन्दू राष्ट्र कायम गराउनको लागि पनि यो एउटा कदम चाल्यो। र अर्को कुरो चाहिँ नि जब भारतले अमेरिकाले नेपालमा एमसीसी लागू गर्न खोज्यो, लागू गर्न खोज्ने बित्तिकै अमेरिका र इन्डिया चाइना र इन्डिया डराए, किनभने अबको नेक्स्ट प्लानिङ अमेरिका, किन इन्डियाको यही मात्र के चाहना थियो भने इन्डियाले चाहन्थ्यो नेपालमा आफ्नो स्थायित्व कायम गरौँ, आफ्नो दबदबा बनाइराखौँ, तर त्यो अमेरिकाले हुन नदिने अवस्था बुझिसके पछाडि इन्डिया पनि अब अहिलेको अवस्थामा भने राज संस्थाको पक्षमा उभिएको छ। जस्तै अब इन्डियामा पनि धेरै खेमाहरू छन् हैन, जस्तै बीजेपी भयो, र भयो, काङ्ग्रेस भयो लगायतका धेरै त्यहाँका चाहिँ उयो सङ्गठनहरू छन् जसको फरक फरक विचार छन्। कोही चाहन्छन् नेपालमा नेपाल हिन्दू राष्ट्र मात्रै होस्, कोही चाहन्छन् नेपालमा चाहिँ नि राजासहितको हिन्दू राष्ट्र होस्। तर त्यो परिस्थितिलाई छिचोल्दै छिचोल्दै अहिलेको यो भौगोलिक अवस्थाले, यो राजनीतिक नेपालको अवस्थाले चाहिँ अब चाहिँ अपरिहार्य नै, मैले अघि भने अपरिहार्य नै नेपालमा राज संस्था भयो भन्ने कुरा उनीहरूले बुझिसके पछाडि साथ र समर्थन भयो हैन। र अब अहिलेको अवस्थामा मैले अघि पनि भनिसकेँ, मैले 81 साल त व्यवस्था परिवर्तनको योग भनेकै छु, त्यो हुन्छ पनि हैन। र हजुरहरूले चैतमा हेर्दै गर्नुहोला, वैशाखमा फेरि इन्टरभ्यू गरौँला। चैतमा धेरै ठुलो परिवर्तनको योग बन्नेछ, फेरि धेरै ठुलो परिवर्तन हुनेछ नेपालको राजनीतिमा। र त्यस पश्चातमा श्री 5 सरकारले साउन महिनाभित्रमा श्रीपेच लगाउनुहुन्छ, त्यसमा डाउट छैन।
भनेपछि चैत वैशाखमा चाहिँ राज संस्था पुनर्स्थापनको लागि यो देशमा ठुलो आन्दोलन उठ्ने,
आन्दोलन होस् या माहौल पूर्ण रूपमा त बन्ने
त्यो आन्दोलनले असारदेखि लिएर साउनको बिचमा राजा गद्दी आरोहण हुने, यो चाहिँ गुरुको ठोकुवा।
हो, गद्दी आरोहण गर्नुहुन्छ श्री 5 सरकारले। ठोकुवा हो, ठोकुवा
भनेपछि त्यही दिशामा देश जान्छ भनेर भन्न सकिन्छ।
गइसक्यो गइसक्यो गइसक्यो।
गइसक्यो, यसो कोर्स सुरुवात भयो।
यसको कोर्स सुरुवात पनि भयो र एउटा लगभग लगभग हामीले सम्पूर्ण अध्याय कोरी पनि सकेका छौँ। अब अन्तिममा यसको निचोड लेखेर अस्तु लेख्न मात्रै बाँकी हो, इन्डिङ लेख्न, the end लेख्न मात्रै बाँकी हो, त्यो पनि केही दिनमा हुन्छ।
अनि गुरु यसो भन्छन् नि, जस्तो यो देशमा राज्य सत्ता परिवर्तन गर्नको लागि यहाँ तीनवटा शक्ति केन्द्र छ अरे क्या। यो 2007 सालदेखि नै या त्यहाँभन्दा अगाडिदेखि अहिले आउँदाखेरि यो देशमा तीन शक्ति केन्द्रहरू क्रियाशील छन् रे।
हो
कुनै बेलामा तपाईँको माओवादी एउटा शक्ति केन्द्र, राजा एउटा शक्ति केन्द्र, सात दल एउटा शक्ति केन्द्र, पछिल्लो पिरियडमा त्यो थियो।
हो
अगाडि तपाईँको राणा थियो, राजा थियो र विशेष गरिकन कङ्ग्रेस अघिल्लो पिँढीमा।
हो हो।
अहिले पछिल्लो समयमा पनि अहिले तीन शक्ति केन्द्र देखियो अरे क्या। एउटा राजावादीहरूको शक्ति केन्द्र, त्यसपछि अर्को तपाईँको यो नयाँ शक्ति केन्द्र, नयाँ उदयका पुराना राजनीतिक दललाई गाली गरेर उदाएका एउटा शक्ति केन्द्र, हजुर, र पुराना दलहरू।
नयाँ जोगीहरू ठिक।
अब अहिलेसम्मको हिस्ट्री के छ भने कुनै पनि शासन व्यवस्था पतन गर्नको लागि दुई शक्ति केन्द्र एकातिर भएर एउटालाई खाँद्ने कुरातिर गएको छ अरे। अब यो राजाको शक्ति केन्द्रसँग अब अर्को एउटा शक्ति त जोडिनु पर्यो नि। अब पुराना दल जोडिनु कुरो भएन, यो नयाँ शक्ति केन्द्र चाहिँ जोडिन्छ क्या हो?
अब हजुरले के बुझिदिनुहोस् भने पहिलो कुरो त नेपालबाट राज संस्था कसरी विस्थापित भयो, प्रश्न त्यहाँनिर हो। नेपालमा कुनै दलले, सपोज माओवादीले, प्रचण्डले आन्दोलन गरेर वा प्रचण्डले चाहिँ नि विद्रोह गरेर नेपालमा राज संस्था विस्थापित भएको होइन। त्यो एउटा कुरा नेपालीहरूले जरोदेखि बुझ्न जरुरी छ। नेपालबाट राज संस्था फ्याल्ने पनि त्यही भारत हो, त्यही अमेरिका हो। र नेपालमा यदि कसैको कारणले, यो कुरा के प्रष्ट रूपमा बुझ्नुपर्छ भने हो, आफ्नो स्वशक्ति केन्द्र, आफ्नो देशको शक्ति केन्द्र, राष्ट्रिय शक्ति केन्द्रहरू एकजुट नभइकन त कुनै पनि परिवर्तन सम्भव हुँदैन, पक्कै पनि हुँदैन, हैन। तर हाम्रो देशको परिप्रेक्ष्यमा के छ भने हामी हेर्दा त आत्मनिर्भर देखिन्छौँ, हेर्दा त हामी आजसम्म कसैको गुलाम गरिरहेको छैनौँ, तर धेरै सालौँदेखि, बीसौँ सालदेखि हामी भारतको गुलाम गरिरहेका छौँ, हामी चाइनाको गुलाम गरिरहेका छौँ। तपाईँलाई एउटा साधारण जानकारी गराइदिन्छु, भारतले यो वर्ष मात्रै, यो 2024 मा मात्रै हजुरको 6 खर्बभन्दा बढीको गोबर निर्यात गर्यो, गोबर बेच्यो भारतले। हेर्नुहोस् है, त्यो गोबर किन्नेमा नेपाल पनि थियो, जसले करोडौँको गोबर किन्यो नेपालमा। अब तपाईँ भन्नु नेपाल आत्मनिर्भर हो कि परनिर्भर हो? है, साधारण उदाहरण मात्रै दिएको मैले। र नेपालमा यदि कसैले म व्यक्तिगत रूपमा आन्दोलन गरेर, चाहे त्यो म हुँ या कोही थर्ड पर्सन या कोही सेकेन्ड पर्सन, फर्स्ट पर्सन, कुनै व्यक्ति विशेषले अलिकति पब्लिक हाइट कमाएर आन्दोलन गरेर 20-50 मान्छे निकालेर 2-4 हजार मान्छे सडकमा निकालेर यो व्यवस्था परिवर्तन गर्छु भन्ने कल्पना पनि नगरे हुन्छ। किनभने यो व्यवस्था यहाँबाट चलेको छैन। जहाँबाट यो व्यवस्था चलेको छ त्यहीँबाट पहिला त परिवर्तनको सङ्केत देखिनु पर्यो। हेर्नुहोस् है। र अहिलेको अवस्थामा म हजुरलाई प्रश्न भनिदिन्छु, जहाँबाट यो व्यवस्था चलिराखेको थियो उनीहरूले हात उठाइसकेको अवस्था छ, चाहे त्यो अमेरिकाले होस् चाहे इन्डियाले होस्, हैन।
अब कसरी बुझ्न सक्नुहुन्छ यसलाई भने शेरबहादुर देउवालाई भारत भ्रमणमा रोक लगाइदिनु, उहाँकै धर्मपत्नी उहाँकै श्रीमतीलाई कसैले पनि उच्च स्तरीय व्यक्तिहरूले भेट नगरिकन नेपाल फिर्ता पठाउनु, अहिलेका सम्मानित प्रधानमन्त्री केपी ओली पटक पटक भारतका उच्च स्तरीय नेता मन्त्रीहरूलाई भेट्न जान खोज्दा खोज्दै पनि कठिन प्रयास गर्दा गर्दै पनि त्यहाँ भेटमा नबोलाउनु लगायत यी सम्पूर्ण कुराहरू एउटा साङ्केतिक कुरा भए हैन। तर जुन प्रकारको एउटा भाष्य तयार भएको छ हाम्रो नेपालमा कि कुनै व्यक्ति विशेषले नेपालमा राज संस्था टपक्क टिपेर ल्याइन्छ या कसैले हातमा समातेर लगेर नारायणहिटीमा राखिदिन्छ, यो चाहिँ वास्तवमा नेपालीले के बुझ्न जरुरी छ भने यिनीहरू चाहिँ राज संस्थाका पक्का विरोधी हुन् र यदि यस्ता कुरा कसैले गर्दैछन् भने अब राज संस्थाका पक्षधरहरूले यिनीहरूबाट जोगिनु पर्यो पहिलो नम्बरमा, हैन। र अर्को कुरा, यदि परराष्ट्र अथवा भनौँ वैदेशिक कूटनीति राजनीति नेपालमा हाबी भयो र फेरि पनि यही गणतन्त्रलाई जोगाउनु पर्छ भनेर लाग्यो भने त फेरि राजाको अभ्यास पनि असफल हुन्छ, हेर्नुहोस्, हैन। तर यो संसारमा कुनै पनि चिज अमर छैन, परिवर्तनी संसारे मृतो को वा न जायते, यो संसारै परिवर्तनशील छ, यहाँ को मर्दैन, सबै जे चिज छ यो धरतीमा उपस्थित भएको सबै कुरा विनाश हुने हो। त्यसर्थमा राज संस्था गयो, राणाकालीन शासन आयो, त्यो पनि गयो, फेरि राजा महेन्द्रले त्रिभुवनले शासन गरे, त्यो पनि गयो, गणतन्त्र आयो, फेरि त्यो पनि जान्छ, फेरि राज संस्था आउँछ। अब त्यसपछिको पछि कुरा गर्दै गरौँला। तर अहिलेको अवस्थामा भने हजुरको कुरालाई म अब सटिकमा जवाब दिन्छु। देशी विदेशी सबै शक्तिहरू अहिलेको अवस्थामा नेपालमा राज संस्था ल्याउनको लागि उद्यत छन्, तमतयार छन्, सम्पूर्ण कोर्स करेक्सन भइसकेको अवस्था छ। र अघि हजुरले भन्नुभयो यी पुराना पार्टीहरू त मिल्दैनन् राजासँग भनेर, यी पुराना पार्टीहरू नि सबैभन्दा पहिला हात मिलाउन जान्छन् राजनीतिमा बाउ पनि दुश्मन हुन्छ अनि दुश्मन पनि बाउ हुन्छ।
राजासँग।
भोलि यिनीहरूको जीव धनको सुरक्षाको लागि, यिनीहरूको पद र प्रतिष्ठाको सुरक्षाको लागि यिनीहरू आफै राजासँग दाम चढाउन, भेटी चढाउन जान्छन्।
जस्तो गुरु यो 62-63 को आन्दोलनमा के देखियो भने राजा एउटा शक्तिको रूपमा शक्ति केन्द्र, अर्को माओवादी एउटा शक्ति केन्द्र, सात दल एउटा शक्ति केन्द्र थियो।
हो
जब राजालाई सिंहदरबारबाट लखेट्ने क्रममा चाहिँ माओवादी र पुराना राजनीतिक दुई शक्ति केन्द्र एक ठाउँ भएर राजालाई निकाले। विगतको घटनाक्रमलाई हेर्दै आउँदा के अब अहिले यो बिचमा अब पूर्व प्रधानमन्त्री प्रचण्डले एकचोटि के अभिव्यक्ति दिनुभएको थियो भने राजा महाराजाको पालामा हामीहरूको हैसियत होइन, हामीहरूको इज्जत कत्रो थियो, अहिले त गुम्यो।
हो, सकियो
स्वयं तपाईँको प्रचण्डले भनेपछि कता न प्रचण्डको आवाज यसो हेर्दाखेरि प्रचण्ड, त्यसपछि नयाँ रूपमा उदाइरहेका शक्तिहरू, त्यसपछि राजावादीहरू एउटा मोर्चाबन्दी भएर एउटा चाहिँ ठुलो सङ्घर्ष हुन सक्ने अवस्था त्यो छ कि छैन?
भन्नुभयो। कस्तो हजुरको कुरा कहाँनिर मेल खान्छ भने मैले अघि जुन कुरा भने नेपालमा राज संस्था सिद्ध्याउने नेपाली शक्ति होइन, एउटा कुरा विदेशी शक्ति हो जसले नेपालबाट राज संस्था सिद्ध्यायो। र कुरा रह्यो प्रचण्डको, हजुरले 12 बुँदे सहमति, 5 बुँदे सहमति, राजासँगको 72 सालमा गरिएको सहमति, त्योभन्दा अगाडिको सहमतिको बारेमा त हजुरलाई राम्रोसँग थाहा छ हैन। 62-63मा गरिएको सहमतिको विषयमा, 67 सालको सहमतिको विषयमा त हजुरहरूलाई पनि अलिअलि थाहा होला। त्यहाँ के भनिएको छ, संवैधानिक राजा रहन्छन् भनेर पूर्ण रूपमा लेखिएको छ। यसलाई संविधान संशोधन गर्नुपर्ने आवश्यकतै छैन हैन। अहिलेकै संविधानमा नेपालको राजाले स्थान पाएका छन्, अहिलेकै संविधानमा। अब प्रचण्डले पनि कहिल्यै चाहेनन् नेपालबाट राज संस्था हटोस्।
अनि संविधानले त गणतान्त्रिक राज्य व्यवस्था भनेर घोषणा गर्यो
गणतान्त्रिक राज्य व्यवस्था तर राजासहितको गणतन्त्रको उद्घोष गरे
नेपालको संविधानले।
हो। 12 बुँदे सहमतिले त्यही भन्छ, 5 बुँदे सहमतिले त्यही भन्छ। र जुन सात दलको कुरा गर्नुभयो हजुरले, त्यो सात दलले राजासँग बसेर गरेको जुन एउटा सम्झौता थियो, त्यो सम्झौता नै राजासहितको गणतन्त्र हो, राजासहितको प्रजातन्त्र हो हैन। त्यो कारणले गर्दाखेरि अब यसलाई गलत भाष्य प्रयोग गरियो र भारतको स्वार्थ यहाँ आएर छताछुल्ल के भयो भन्नुहुन्छ भने राजा रहिरह्यो भने नेपाललाई धर्मनिरपेक्ष पनि बनाउन सकिँदैन, धर्मनिरपेक्ष नबनाइकन यहाँ धार्मिक द्वन्द्व मचाउन सकिँदैन, जातीय द्वन्द्व मचाउन सकिँदैन। जब धर्मनिरपेक्ष बन्छ नेपालमा जातीय र धार्मिक द्वन्द्व मचिन्छ, जातीय र धार्मिक राजनीति पूर्ण रूपमा सुरु हुन्छ।
त्यो भइसके पछाडि के हुन्छ त भन्नुहुन्छ भनेदेखि अहिले अब के भन्छन्, अब ज्ञानेन्द्र शाही जस्ता सांसदहरू पनि के भन्छन् भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्छन् क्या, हैन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्छन्। अहिले के गरिरहेछ, जस्तै नागरिकता विधेयकको कुरा आउँछ, भारतबाट बिहारबाट इन्डियनहरूलाई तराईमा ल्याएर राख्ने काम भयो, उनीहरूलाई ल्याएर नागरिकता दिइयो, उनीहरूलाई एउटा शर्तमा यहाँ सुख सुविधा भोग विलास सबैका साथमा त्यहाँ यहाँ ल्याएर राखियो। नेपालीको भन्दा बढी तराईमा इन्डियनहरूको जनमत भइसके पछाडि प्रत्यक्ष कार्यकारी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कहाँको हुन्छ? भारतको हुने भयो नि। भन्नुको अर्थ यो कति उद्देश्य थियो इन्डियनहरूको भने, उनीहरूको हेराइ र उनीहरूको उद्देश्य कति मात्र थियो भने जसरी सिक्किमलाई लेन्डुप दोर्जेको प्रयोग गरेर हैन, एउटा लेन्डुप दोर्जे लेन्ठिङ लेन्ठिङ हल्लिँदै आएको एउटा दोर्जे है, ऊ जब भित्र छिर्यो, छिरिसकेपछि सिक्किम राज्य भएन क्या, त्यो एउटा प्रान्त भयो, त्यहाँ अहिले मुख्यमन्त्रीको चुनाव हुन्छ, राजा त्यहाँनिर प्रधानमन्त्रीको चुनाव हुँदैन नि। हो, नेपाललाई पनि त्यही अवस्थामा पुर्याउनको लागि भित्री रूपमा चलखेल गरेर राजालाई हटाउनुको कारण त्यो हो कि नेपाल भारतको एउटा प्रान्त बनोस् र यहाँ मुख्यमन्त्रीको चुनाव होस्। अब त्यो विषय विफल भयो। अहिले यिनीहरूलाई के भयो भन्नुहुन्छ भने आफैले ल्याइदिएको व्यवस्था आफैलाई घाँडो भयो। अब अहिले इन्डियाले गणतन्त्रलाई पाल्न नसक्ने अवस्थामा पुगिसक्यो, किनभने उसले अमेरिकाको भाव पनि बुझिसक्यो, चाइनाको भाव पनि बुझिसक्यो, अन्य परराष्ट्रहरूको भाव पनि बुझिसक्यो। मैले जुन उद्देश्य राखेर नेपालमा गरेको थिएँ 20औं वर्षसम्म पनि यो सम्भव रहेन रहेछ भनेर तपाईँको चाहिँ नि उनीहरूले यो प्लानलाई ड्रप गर्दै। अस्ति एउटा इन्डियनले के भन्यो भन्नुहुन्छ नि, हजुरले कतै कतै न्युजमा देख्नुहुन्छ, मलाई याद भएन, नेपालमा चाइनाले रेल ल्याउने प्रस्ताव भइरहेछ हैन, नेपालले चाइनामा रेल ल्याइदिन्छ, व्यापारिक रेल जोड्ने कुरा भइरहेछ। एउटा इन्डियनले के भन्यो भने समस्या केही छैन, चाइनाले नेपालमा रेल ल्याओस्, त्यो रेल ल्याउन 20 वर्ष लाग्छ, त्यो 20 वर्ष हामीलाई समस्या छैन, तर जब चाइनाले नेपालमा रेल ल्याउँछ, ट्रेन ल्याउँछ, फ्रीमा ओर र दोहोर गराउँछ इन्डियाको जस्तो, त्यस 20 वर्ष पछाडि इन्डियाको भविष्य त गयो त, किनभने चाइनिज त नेपालभित्र छिर्ने भए, इन्डियालाई त तिनतिरबाट घेर्ने भए भने उनीहरूको राजनैतिक चेतना र त्यो दूरदृष्टि 20औं वर्ष, 30औं वर्ष, 100औं वर्ष पछाडि उनीहरूले हेरेर काम गर्छन्, त्यो हिसाबले उनीहरूले प्रस्ताव लिएर जान्छन्। हामी के गर्छौँ? हामी के अरे लुटी ल्याउँ भुटी खाउँ, अहिले ल्याउँ पाकुक पारौँ खाइहालौँ सिद्ध्याइहालौँ, भोलिलाई के छ मतलब छैन हामीलाई, होइन? राजनीतिमा त्यस्तो हुँदैन, राजनीतिमा त्यस्तो हुँदैन। राजनीतिमा तपाईँ मरिसके पछाडि पनि सयौँ वर्ष तपाईँको भिजनलाई देखेर र जसरी राजा महेन्द्रको अहिले हामी वाहवाही गर्छौँ, बडा महाराज धीराज ज्ञान पृथ्वीनारायण शाह सरकारको हामी वाहवाही गर्छौँ, त्यो भिजन जसरी तपाईँको चाहिँ नि जङ्गबहादुरको हामी वाहवाह गर्छौँ, हो उनीहरू चाहिँ नि केही क्रूर थिए, तर राणा शासनमा जति नेपालमा विकास कति बेला भयो मलाई भनिदिनुहोस् त। राणाकालीन समयमा जति नेपालमा विकास भएको छ, देश बनेको छ, त्यति विकास कहिले भयो? त्यसपछि महेन्द्रको पालामा भयो होइन, महेन्द्रले गरे, त्यस पछाडि कहाँ भएको छ? ती राणाले र ती महेन्द्रले बनाइदिएको कल कारखाना, बनाइदिएको देशलाई नि लुट्दा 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 त खरबौँ कुम्ल्याएर त यिनीहरूले त स्विस ब्याङ्कमा राखिरहेछन्। हाम्रो दुर्गाजीले त फाइल पल्टाएर देखाइदिइरहनु भएको छ त।
म गुरु थोरै प्रसङ्ग बदल्न चाहन्छु।
हजुर।
यो पछिल्लो समयमा नेपालका पुराना राजनीतिक दलहरूबाट नागरिकहरू आर्जित भएर अब नयाँ शक्ति केन्द्रतिर केन्द्रित हुनुपर्छ भन्ने भयो। अब विशेष गरिकन नेपाली राजनीतिमा एउटा आशा केले जगायो भन्नु होला भने बालेन्द्र हर्कहरूको उदयले अब नयाँ खालको चाहिँ शक्ति केन्द्रको जरुरी छ भन्ने भयो। त्यहाँबाट पनि तपाईँको प्रेरणा भएर यो रासोपा चाहिँ नेपाली राजनीतिमा छोटो समयमा चाहिँ 21 सिट ल्याउन सफल भयो। र पछिल्लो समयमा रासोपामा विवाद चाहिँ 1देखि 2, 2देखि 3 हुँदै विभिन्न घटनाक्रमले अगाडि बढ्यो। यो पुरानो राजनीति, यो नयाँ राजनीतिक पुरानोको विकल्पमा आएको नयाँ राजनीतिक शक्तिहरूको भविष्य कस्तो देख्नुहुन्छ यहाँ?
नेपालमा हेर्नुहोस्, माता सरस्वती राज्यलक्ष्मीले सरापेको अथवा सतीले सरापेको देश हो नेपाल। उनले मर्ने बेलामा के भनिन् भने नि हजुर, नेपालमा यदि कसैले म राम्रो गर्छु, यदि कसैले नेपालको भलो चिताउँछु र नेपालको राजनीतिक परिवर्तन सँगसँगै जनताको आम जनमानसको जीवन पद्धतिलाई उकास्छु भनेर यदि कसैले राजनीति गर्न आउँछ, भलो चिताउँछ भने त्यसको कल्याण कहिले नहोस्, त्यसको विनाशै होस् भनेर माता सरस्वती राज्यलक्ष्मीले श्राप दिनुभयो। अब हजुरको प्रसङ्गलाई यहाँबाट जोडेँ मैले। अब के छ भन्नुहुन्छ भने नयाँ शक्ति र पुरानो शक्ति, नयाँ भने पनि तिनै हुन्, पुरानो भने पनि तिनै हुन्, उद्देश्य एउटै हो, लुटाउनै हो, हैन, एक आपसमा फुटाउनै हो, जातीय, धार्मिक, लैङ्गिक राजनीति गरेर नेपाललाई चुसौँ भन्ने नै हो। रासोपाको त के कुरा गर्ने, हैन, रासोपाको त के कुरा गर्ने। रासोपा म त पटक पटक खुलेर भन्छु, यदि केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड भन्दा पनि कोही यदि भविष्यमा खराब राजनीतिज्ञ निक्लिँदैछ भने त्यो रवि लामिछाने हो भन्छु म, भोलिको दिनमा भविष्यमा, हैन। अब यसमा गाली गर्छन् किनभने अन्धभक्त, हाम्रो देश कसले बिगार्यो भन्नुहुन्छ भने अन्धभक्त, मूर्ख प्रशंसक, हैन, मूर्ख प्रशंसक र अबुझ जनताहरूले र बुझेर बुझ पचाउने भद्र भलादमीहरूले देश बिगारेको त यतिले नै हो नि। भने रवि लामिछानेको त म कुरै गर्न चाहदिनँ, किनभने उनको त उनी देशको लागि आएकै होइनन् पहिलो कुरा, हैन। उनी कहाँबाट आएका हुन्, कसरी आएका हुन्, त्यो हामीलाई राम्रोसँग थाहा छ। किनभने कस्तो हुन्छ भने जहिले पनि कार्यकर्ता सी ग्रेडको हुन्छ क्या, आफ्नो नेताले आची गरिदियो भने त्यसलाई अपुङ्गो मानेर खाने हुन्छन् कार्यकर्ता भनेको, हैन। जहिले पनि सी ग्रेडको हुन्छन् कार्यकर्ताहरू। र कार्यकर्ताको सोचमा के हुन्छ भने मेरो नेताले केही गर्दैछ भने कसैले फसाइदियो भन्ने सोचिदिन्छन् सुरुमा, या त कसैले दुःख दिँदैछ फसाउन खोज्दैछ भन्ने सोचिदिन्छन्, या त मेरो नेतालाई चाहिँ नि बेकारको यो झुटो आरोपहरू लागिरहेछ भन्ने सोचिदिन्छन् क्या। उनीहरू कहिले पनि निष्पक्ष भएर, निश्छन्द भएर उनीहरू कहिले पनि सोच्न चाहँदैनन्, एउटा कुरा। र अर्को कुरा, पुरानो पार्टी नयाँ पार्टी हजुरले भनिहाल्नुभयो, पुरानो पार्टी रासोपा एमाले, नयाँ पार्टीमा रासोपा चाहिँ नि अब अहिले केही केही थपिए पनि होलान्। पुरानो पार्टीमा एमाले, काङ्ग्रेस, माओवादी, लोसपा, जसपा यावत जति पनि पार्टीहरू छन्। अब मैले अघि पनि भने राजनीतिमा बाउ पनि बाउ हुँदैन, दुश्मन पनि दुश्मन हुँदैन, है, कोही आफ्नो पनि हुँदैन, कोही बिरानो पनि हुँदैन राजनीतिमा। त्यो कारणले गर्दाखेरि पुरानो हुन् या नयाँ हुन्, जब राष्ट्रिय आवश्यकता खड्किन्छ, जब घरमा भोकमारी लाग्छ, तब त्यो घरको बाउले चोरेरै ल्याएर भए पनि सन्तानको पेट पाल्नुपर्छ, त्यो बाध्यतावश त्यो गर्नुपर्छ। त्यस्तै हाम्रो देश अहिलेको अवस्थामा विभाजित बन्दैछ, हाम्रो देश विखण्डित बन्दैछ, देश विखण्डनको बाटोमा छ। यसलाई केवल नेता मात्रै नभएर परराष्ट्र अन्तर्राष्ट्रिय राजनीतिले पनि नजिकबाट निहालिराखेको छ। ग्रे लिस्टमा परिसकेको, हुन त सन् 2012 मा पनि एकचोटि नेपाल ग्रे लिस्टमा परेको थियो, जसलाई चाहिँ नि पछि गएर फेरि नेपालीका केही शासकहरूले रिक्वेस्ट गर्दाखेरि सन् 2014-15 मा फेरि एकचोटि केही हदसम्म सुध्रेको पनि थियो। तर अहिले फेरि ग्रे लिस्टमा देखियो र दुई पटकसम्म ग्रे लिस्टमा परिसकेपछि अब पनि सुध्रेर भने ब्ल्याक लिस्टमा पर्छ, हैन, कालो सूचीमा पर्छ। र यिनीहरूको विकल्प, अन्तिम विकल्प भनेको, नदीको विकल्प भनेको समुद्र खोज्नु हो। समुद्र भनेको हजुरले भने जस्तै शक्ति केन्द्र, त्यो राज संस्था नै हो। र यिनीहरू एउटै कित्तामा आउँछन्, समय आयो अब आउँछन्।
अनि यो रासोपाहरू अहिले पछिल्लो समयमा कसरी बरबराउँदैछन् भने नेपालको विकास समृद्धि र नागरिकहरूलाई खुसी दिन हामी नेपाली राजनीतिमा उदाएको हो, राजा होइन विकल्प हामी हो, हामीतिर हेर भन्छन्। अब कतिपय युवाहरू पटट्ट ताली बजाउँछन्।
टेस्टेड भइसक्नुभयो त उहाँहरू, सहकारी ठगेको होइन, उहाँले ठुला कुरा गरेर हुन्छ, झुटो कुरा गरेर हुन्छ, मान्छे ढाँटेर हुन्छ,
उनका केन्द्रीय सदस्य अमेरिकामा समातिया छन्।
हो, सबै त्यस्तै छन्। एउटी दिउँसै गाँजा खाएर लड्छिन्। तपाईँको यो जुन रासोपा छ नि, रासोपा हजुर, वास्तवमा यिनीहरू स्वतन्त्रहरूकै पार्टी हो क्या। यिनीहरूको पार्टी अमेरिकामा हुनुपर्थ्यो, नाङ्गै हिँड्ने, मनपरी गर्ने अमेरिकामा हुनुपर्ने पार्टी हो यो, नेपालमा हुँदैन। नेपालको माटोमा यस्तो मनपरी र छाडा चल्दैन।
अनि लिगेसी उताबाट नि हो कि अमेरिकाबाट आएको नि हो कि?
यसको लागि हामी पटक पटक भनिरहेको छौँ कि रवि लामिछाने अमेरिकाले पठाएको एउटा एजेन्ट हो, सिधा कुरो।
तर चिन्ह त मेरो मन्दिरको घन्टी हो भनेर भन्छन् त।
घन्टी आकार दिँदैमा घन्टी मन्दिरको हुँदैन नि, त्यसलाई बजाउने मान्छे फरक पर्छ। यो चर्चभित्र पनि हाम्रो घन्टी राखेर पास्टरहरूले बजाउन सक्छन् नि, सक्दैनन् र? यो त राजनीति हो नि त, यसैलाई त राजनीति भनिन्छ।
अहिले रवि लामिछाने अलिक गुमनाम जस्तो देखियो कि चर्चै छैन, यो 2-4 दिन भयो, हप्ता दिन भयो।
उहाँ होइन, उहाँको विषयमा मैले अघि पनि भने, मलाई मेरो अन्तर्हृदयदेखि यदि कसै कोही मलाई नेपाली राजनीतिमा सबैभन्दा खराब, सबैभन्दा फटा, सबैभन्दा नराम्रो लाग्छ भने त रवि लामिछाने हजुर, प्रष्ट विचार मेरो है।
भनेपछि कुण्डलीले पनि त्यही भन्छ।
अब उहाँको कुण्डली लाई मैले प्रश्न कुण्डली मैले हेरेको छु एक दुईचोटि। उहाँको विषयमा मैले केही भविष्यवाणीहरू पनि गरेको थिएँ उहाँ हिरासतमा बस्दाखेरि, जो पटक पटक भनेअनुसार भएको पनि थियो। मलाई उहाँकै पार्टीका एक दुईजना मान्छेहरूले दिनुभएको थियो। अब यति धेरै रवि लामिछानेको विषयमा मैले नकारात्मक कुरा गर्दै गर्दा गालीको वर्षात हुन्छ, मलाई थाहा छ, तर केही फरक पर्दैन होइन। झोले झ्याम्टे चम्चेले कमेन्ट गरेर गाली गरेर फरक पर्ने विषय नै होइन यो। यति हो, सत्य बोलेको छु। भोलिको दिनमा हिजो जसरी प्रचण्डलाई वा प्रचण्ड भनेर राष्ट्रपिता भनेर घोषणा गरे नि, आज त्यो प्रचण्डलाई बाटोमा हिँड्दा कुट्दैनन् मान्छेले। हिजो केपी ओलीलाई वा केपी बा I love you भने नि, आज तिनीहरूले केपी ओलीलाई बाटोमा हिँड्दा कुट्दैनन्। हिजो ज्ञाने चोर देश छोड भन्नेहरू आज देश छोडेर खाडीमा बेल्चा हानिरहेछन् नि, होइन? हो, यहाँ मैले अघि पनि भने अन्धो भक्त, मूर्ख प्रशंसक कारणले गर्दाखेरि राजनीतिमा विचलन, नैतिकतामा ह्रास, सोचमा जडता र कर्ममा ह्रास जब आयो, कर्ममा जब चाहिँ नि विनाशको युति बन्यो, विनाशको अवस्था निर्माण भयो, तब रवि लामिछानेहरू जन्मिए। हेर्नुहोस्, र प्रचण्डहरूको उत्पादन भन्छु म रवि लामिछानेलाई, किनभने उनीहरूबाट स्कुलिङ भएर आएका मान्छे हुन्। हामीलाई नेपालको यो देशको स्कुलिङ चाहियो क्या हजुर, अमेरिकाको स्कुलिङ चाहिएन, हामीलाई इन्डियाको स्कुलिङ चाहिएन, हामीलाई चाइनाको स्कुलिङ या कुनै परराष्ट्रको स्कुलिङ चाहिएन। हामीलाई हाम्रो माटोभित्र फल्ने आलु के हो भन्ने कुरा बुझाउने मान्छे चाहियो, बुझ्ने मान्छे चाहियो क्या। हाम्रो माटोभित्र फल्ने बदाम के हो भन्ने कुरा बुझाउने मान्छे चाहियो, हाम्रो रुद्राक्ष के हो भन्ने कुरा बुझाउने मान्छे चाहियो, हाम्रो तितेपाती के हो भनेर बुझेर बुझाउने मान्छे चाहियो। यो माटोलाई त्यसरी सुँगेको, त्यसरी छामेको र यो माटोको गन्ध लिँदाखेरि आँखा चिम्म गरेर आनन्दले निदाउन सकोस्, त्यस्तो राष्ट्रवादी मान्छे चाहिएको। अघि हजुरले भन्नुभयो हर्क साङपाङ बालेन हुन्छ, यस्ता युवालाई दिनुहोस् न, यिनीहरूको त हामी विरोध गर्दै गर्दैनौँ नि, सहीलाई त हामी विरोध गर्दै गर्दैनौँ। बालेनलाई दिनुहोस् न, बालेनलाई प्रधानमन्त्री बनाइदिनुहोस्, अहिले बनाइदिनुहोस्। केपी ओलीले राजीनामा दिउन्, बालेनलाई प्रधानमन्त्री बनाइदिउन्, युवाले चाहेकै त्यही हो त। अब यहाँ त्यो पनि गलत लेखिदिन्छन्, त्यो पनि खराब लेखिदिन्छन् क्या, होइन? भने यिनीहरूलाई चाहिएको चाहिँ के छ त भन्नुहुन्छ भने गुलामी गरिरहन पाइयोस्। हिजो राजाको गुलामी गऱ्यौँ गऱ्यौँ भनेर यिनीहरूले छोडे नि, आज नेताका गुलामी गर्नेहरूको तपाईँले देख्नु भएको छ? तपाईँको आज नेताका गुलाम गर्ने अधिकांश जनता छन्, फेरि पनि भन्दैछु अधिकांश 90% जनता नेताका गुलाम छन् आज हाम्रो देशमा, 90%। 10% स्वतन्त्र होलान्, ती 10% पनि कुनै न कुनै माध्यमबाट कुनै न कुनै चिजमा मुछिएर दिनानुदिन स्खलित हुँदै गइरहेका छन् क्या, होइन? त्यो भएको कारणले गनाउँदै गइरहेका छन्। त्यो भएर भोलिको दिनमा अब अहिले यहाँ दुईवटा कुरा छुट्याउँछु म, एउटा एमाले, एउटा माओवादी, एउटा काङ्ग्रेस, एउटा राप्रपा, एउटा रासोपा अनि एउटा नेपाली। अब तपाईँ के हो त्यो तपाईँले आफूले विचार गर्नुहोस्।
गुरु यहाँलाई मेरो अर्को जिज्ञासा, जस्तो अहिले विशेष गरिकन सरकारमा ठुला राजनीतिक दल एमाले र काङ्ग्रेस मिलेर करिब करिब देशमा चाहिँ धेरै राजनीतिक दलहरू भयो, दुई दलीय व्यवस्थातिर जानुपर्छ, उनीहरूको इन्टरनल होमवर्क र केही विषयहरूमा संविधान संशोधन गरेर अगाडि बढ्ने भन्ने छ।
हजुर,
अब बहुमत छ काङ्ग्रेस र एमालेको बलियो छ। अब केपी ओलीको सरकार चाहिँ ढल्न सक्ने या काङ्ग्रेसले दिएको समय अवधिभरसम्म केपी ओलीसित रहन सक्ने, अब हरूले कुण्डली पनि हेर्नुभयो होला।
म भन्दै हजुरलाई, असार महिनाभित्रमा केपी ओलीको सरकार ढल्छ लेखेर राख्नुहोस्।
हजुर, असारको भित्रमा त्यसपछि कसो सरकार बन्छ?
भित्रमा सरकारै बन्दैन। 84 मिसन 84 भनेर दौडिरहेका छन् नि, 84मा चुनावै हुँदैन हजुर।
भनेपछि राजाले चुनाव गराउनुहुन्छ कि?
राजाले चुनाव गराउने कुरै भएन नि, हेर्दै जानु होला, 84मा चुनावै हुँदैन। अब त्यो पछिको कुरा के होला, अब त्यो त्यति भित्रसम्म चाहिँ मैले बुझेको छुइनँ।
ए भनेपछि असारसम्मको प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली हुन्।
केपी ओली नै हो म्याक्सिमम असार महिना।
अनि उता शेरबहादुर देउवा 7 चोटि प्रधानमन्त्री हुने कुरा छ, अनि पुगेकै छैन।
ज्योतिषीको कुरा
हजुर,
ठिकै छ, अब राजाले आएर बनाइदिनु होला नि त, के गर्ने, ज्योतिषीको कुरा कसो
ए भनेपछि संवैधानिक राजतन्त्र भयो भने त प्रधानमन्त्री त चाहियो नि त।
चाहियो नि त। हो, त्यो
ए भनेपछि राजा आइसके पछाडि
हिजो लोकेन्द्र बहादुर चन्दहरू पनि त चार चारचोटि प्रधानमन्त्री भएकै हुन् नि राजाका पालामा, होइन र? त्यो असम्भव त छैन नि त।
5 पटक हुनुभयो शेरबहादुर देउबा।
हजुर,
अब यो देशमा संवैधानिक राजतन्त्र भएपछि अब 2 पटक शेरबहादुर देउबा प्रधानमन्त्री हुन्छन् क्या?
5 पटक कि 6 पटक हुनुभयो?
5 पटक भइसक्नुभयो, अब 2 पटक हुन बाँकी छ।
5 पटक हो। कुनै ज्योतिषीले भन्नुभएको रहेछ उहाँलाई, अब मलाई त अब भेन्टिलेटरबाट प्रधानमन्त्री पद चलाउन त नसकेला नि त हो कि के हो?
हजुर, कुण्डली हेर्नु भएको छ, हेर्नु भएको छैन?
मैले हेरेको छु। म हजुरलाई भन्नुपर्दा म राजनैतिक व्यक्तिहरूसँग धेरै निकट छु होइन।
हजुर
यो भिडियो कतिले हेरि पनि रहनु भयो होला, हाँस्दै पनि गर्दै हुनुहुन्छ होला मेरो कुरा सुन्दाखेरि। सबै कुरा बुझेरै बोलिरहेछ भन्ने पनि सबै बुझ्ने जतिले बुझिरहनु भएको छ। अब सभापतिज्यूको पनि हेरेको छु, उहाँको राष्ट्रिय भाउजू हाम्री आर्जु भाउजूको पनि हेरेको छु होइन।
हजुर, आर्जु भयो।
अब केपी बाको त झन् नहेर्ने कुरै भएन, अब उहाँ त मेरो फेभरेट हुनुहुन्छ है, मेरो अनेस्टली फेभरेट हुनुहुन्छ क्या उहाँ, लास्टै फेभरेट हुनुहुन्छ है।
हजुर, ए हजुर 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 हजुर
उहाँले चाहिँ नि म माथि ठुलो दया गरेर 16 दिनसम्म हिरासत पनि पठाइदिनु भयो, उहाँ जति फेभरेट त मेरो को हुन सक्ला र होइन।
हजुर
अनि अब गगन थापाज्यूहरू बिचरा है, उहाँहरूलाई त म सपना तुहिएको, भाग्य चुहिएको मान्छे भन्छु क्या उहाँहरूलाई।
हजुर।
अब यी यावत भनौँ, अब प्रचण्डज्यूहरू लगायत होइन, अब जति पनि हुनुहुन्छ है, उच्च स्तरीय नेताहरू हुनुहुन्छ, अब सबैको हेरेको छु भन्नुपर्छ।
अनि बालेन हर्कहरूको के छ?
बालेनजीको मैले प्रश्न कुण्डली, मैले बालेनजीको कुण्डली मैले भेटिनँ अथवा मैले पाउन सकिनँ र मैले साधारण उहाँको गुगलबाट निकालेको एउटा डिटेल्सहरूबाट र मैले बुझेअनुसार वरतिर परतिरको मान्छेबाट निकालेको डिटेल्सबाट चाहिँ मैले एउटा प्रश्न कुण्डली केही समय निकै भयो बिर्सिसकेँ अब त, प्रश्न कुण्डली तयार बनाएर हेरेको थिएँ।
हजुर
बालेन शाहको कुण्डली धेरै मजबुत कुण्डली हो, धेरै नै मजबुत कुण्डली हो।
हजुर।
यति चाहिँ पक्का हो, बालेन शाह अबको 8 देखि 10 वर्षभित्रमा नेपालको प्रधानमन्त्री बन्न सक्ने कुण्डली बालेन शाहको छ।
अनि प्रधानमन्त्री बन्न त राजनीतिक दल चाहियो, राजनीतिक दलबाट निर्वाचनमा जानु पर्यो,
त्यो त सम्भव होला नि हैन।
भनेपछि पार्टी खोल्दैछन् कि हौ अहिले?
रवि लामिछानेले 6 महिना अगाडि पार्टी गठन गरे, गृहमन्त्री भइगयो त। यो यहाँ के छ भने नि हजुर, यहाँ सेलिब्रेटी राजनीति चल्छ क्या, बुझ्नु भएन?
हजुर हजुर
सेलिब्रेटी राजनीति चल्छ, चर्चाको राजनीति चल्छ। चर्चित अनुहार पार्टी खोलेर आइदियो भने भइहाल्यो। जस्तै बालेनको कुरा गर्दा बालेन त एउटा ऱ्यापर हो नि त, उनको कुनै राजनीतिक पृष्ठभूमि थिएन। त्यस्तै रवि लामिछानेको के थियो, उनी मिडिया सञ्चारकर्मी हजुरहरू जस्तै होइन, हजुरहरू जस्तै नभनौँ, हजुरहरूलाई अन्याय होला, जे होस् उहाँ पनि मिडियाकर्मी नै हुनुहुन्थ्यो, तर उहाँ मिडियाकर्मी चाहिँ राम्रो हुनुहुन्थ्यो है।
हजुर हजुर।
उहाँको बोलीमा चाहिँ दम, हुन त गिनिज बुकमा नाम लेखाएको मान्छे, उहाँलाई बोलेर कसले सक्ने र होइन, छन्द मिलाएर, साहित्य मिलाएर, चाहिँ नि वर्णहरू मिलाएर, तपाईँको चाहिँ व्याकरण मिलाएर बोल्ने मान्छे उहाँ। अब यी सबैलाई समेटेर हजुरको जिज्ञासा के छ मैले बुझ्दै गर्दाखेरि नेपालमा राज संस्था आउँछ कि आउँदैन पहिलो कुरा, यी दलहरूको के हुन्छ होइन, र यी नयाँ उदाएका जति पनि छन् तिनको के हुन्छ भन्ने कुरामा नेपालमा राज संस्था आउँछ, यी दलहरू पनि तिनै राजाको जधौ गर्न जान्छन् र यी उदाएका जति पनि नयाँ भनौँ त जोगी है, नयाँ जोगीहरू छन्, यिनीहरूको पनि अन्तिम विकल्प, अन्तिम गन्तव्य भनेको राजाको पाउमा गएर पाउ हजुरी, शरणमा गएर शरण हजुरी गर्नु।
अहिले नागरिकहरूले अहिले प्रश्न गर्न लागेका छन् बालेन्द्र शाहलाई, तपाईँ युवाहरूको चर्चित पपुलर नेता, तपाईँले आफ्नो धारणा स्पष्ट गर्नु पर्यो, तपाईँ राजावादी हो या गणतन्त्रवादी हो?
हजुर,
अनि बालेन्द्र शाह चुपचाप हुनुहुन्छ।
उहाँले भनिदिए सकिगयो नि, उहाँ राष्ट्रवादी हो, म भनिदिन्छु नि बालेन शाहको ठाउँमा उहाँ राष्ट्रवादी हो, सिधो कुरै।
अनि राष्ट्रवादीहरू के राजावादी हुन्छन्?
यदि कसैको व्यक्तिगत झन्डा छैन भने त्यो राष्ट्रवादी हो।
राष्ट्रवादीहरू नै राजावादी हुन्।
मैले भने नि, यदि त्यसरी नै बुझिदिनुहोस्, यदि कसैको आफ्नो व्यक्तिगत झन्डा छैन भने जो देशको झन्डा बोकेर हिँड्छ भने त्यो राष्ट्रवादी हो।
निष्कर्ष यसरी जाँदा के होला? हस्, समय दिनुभयो यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।